न्यायकर्ताको पुस्तक 6 अध्यायको हामी आज 6 अध्यायको हामीले 1 देखि लिएर 15सम्म सायदै कतिसम्म हामी हेर्नेछौँ। तर
गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले तिमी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ।
It says in verse 13, "Pardon me, my Lord," Gideon replied, "but if the Lord is with us, why has all this happened to us? Where are all his wonders that our ancestors told us about when they said, 'Did not the Lord bring us up out of Egypt?' But now the Lord has abandoned us and given us into the hand of Midian."
अब यहाँनिर विशेष गरेर हामी 6 अध्यायमा हेर्दै गर्दा, तर यो भर्समा हामीले हेर्दै गर्दाखेरि हामी यो कुराहरू देख्न सक्दछौँ कि गिदोनले चाहिँ यहाँनिर परमेश्वरले गर्नुभएको महान कार्यहरू जुन उसले सुनेको थियो त्यो बारेमा अहिले चाहिँ फेरि ब्याक यहाँनिर परमेश्वरको दूतलाई भनेको कुरा हामी देख्न सक्छौँ।
And here we can see that Gideon is basically asking the Spirit or asking other peoples and questioning what the Lord did, the Lord miracles that he did in his past.
अब यहाँनिर हामी देख्न सक्दछौँ गिदोनले भन्दछ कि आज तिनै परमेश्वर होइन जसलाई आज हामी पुकार गर्दछौँ, जसले चाहिँ हाम्रा पिता पुर्खालाई मिश्रबाट छुट्याएर लिएको हो।
And Gideon is saying, isn't he the same God who brought us out from Egypt?
अनि आज तिनै परमेश्वर होइन जसले चाहिँ हाम्रा पिता पुर्खाको बिचमा चाहिँ चिन्ह चमत्कारको काम गर्नुभयो, हरेक कुराहरू जुटाउने कामहरू गर्नुभयो।
And isn't he the same God who did signs and wonders and miracles and provided everything for our ancestors?
तर आज यो समयमा चाहिँ त्यो परमेश्वर चाहिँ कता हुनुहुन्छ भनेर यहाँनिर गिदोनले प्रश्न गर्दैछ।
But today, right now, where is the same God?
किनभने यो समयमा चाहिँ इजरायलीहरू चाहिँ समस्यामा छन्
Because at this time, the Israelites are in trouble.
अनि यिनीहरू चाहिँ अरूको दासत्वमा परिरहेका छन्। अरू देशले अथवा अरू जातिहरूले चाहिँ यिनीहरूलाई थिचोमिचो गरेको अवस्थामा अहिले यो समयमा चाहिँ इजरायलीहरू छन्।
And at this time, Israelites are being slaved and have to stay under other constitutions.
अब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ गिदोनले यो कम्प्लेन चाहिँ आज परमेश्वरको दूत जब गिदोन कहाँ देखा पर्नुभयो अनि उसले भन्न लाग्यो आज त्यही परमेश्वर होइन जसले हामीलाई छुटकारा, हाम्रो पिता पुर्खालाई छुटकारा गरे, जसले हाम्रो पिता पुर्खालाई चाहिँ चिन्ह र चमत्कारको कामहरू गरे, तर आज यो समस्यामा हामी पढ्दै गर्दाखेरि त्यो परमेश्वर चाहिँ खोइ त।
And this is where Gideon is basically questioning and concerning while meeting with the Holy Spirit and asking, where is the same God who did all of those things for us, but now he's not here?
अब यहाँनिर तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, यो ठ्याक्कै यो घटनामा अथवा यो पदमा आएर हामीले पढ्दै गर्दाखेरि नि हामी हाम्रो जीवनमा मेल खान्छौँ।
And here in this verse, when we look at it, we can see that it is relatable to us.
किन भनेदेखिलाई हाम्रो जीवनमा पनि हामी के भन्छौँ भनेदेखिलाई जब हाम्रो जीवनमा समस्याहरू आउँछ, जब हामी तकलिफमा हुन्छौँ, जब हामी चाहिँ हामीले चाहे जस्तो परिस्थिति हाम्रो जीवनमा हुँदैन, अनि तब परमेश्वरलाई भन्न लाग्छौँ, खोइ त परमेश्वरले त्यो चिन्ह र चमत्कारको काम गर्ने परमेश्वर, चङ्गाइ र छुटकारा गर्ने परमेश्वर, हामीलाई जुटाउने परमेश्वर खोइ त मेरो यो अवस्थामा।
And this is basically what we do when we are in trouble and we are in need and things are not going the way we want and we are disappointed and we complain to God. We're like, where are you? Where are you, Lord? Why aren't you doing anything?
अब तर तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ 6 अध्यायको 1 पदमा पढिदिनुहोस् त, फेरि 6 अध्यायको 1लाई हामी पढ्नेछौँ।
But we will read Judges chapter 6, verse 1 now.
फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीहरूका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो।
The Israelites did evil in the eyes of the Lord, and for 7 years he gave them into the hands of the Midians.
अब यहाँनिर हामीले देख्न सक्दछौँ यी इजरायलीहरूले अथवा यी व्यक्तिहरूले चाहिँ परमेश्वरले नचाहेको, परमेश्वरले गर्न नगर्नु भनेको कुराहरू चाहिँ गरेको कुराहरू चाहिँ हामी देख्छौँ।
And here we can see that the Israelites did the things that God didn't want them to do, which was against the will of God.
अब यहाँनिर चाहिँ यो इजरायलीहरूले उनीहरूलाई थाहा थियो कि हाम्रा परमेश्वरले चाहिँ हाम्रा पिता पुर्खादेखि लिएर हामी सबैलाई चाहिँ मिश्रबाट छुटकारा गरेर ल्याउनु भएको थियो, अनि परमेश्वरले चाहिँ ती सबै कुराहरू जुटाउनु भएको थियो भन्ने कुराहरू यिनीहरूलाई थाहा हुँदा हुँदै पनि यिनीहरू चाहिँ परमेश्वरको विरुद्धमा अथवा परमेश्वरलाई मन नपर्ने काम चाहिँ यिनीहरूको जीवनमा यिनीहरूले गरे।
And the Israelites knew what God had done for them. He had taken them out of the slavery and brought them out of Egypt. But then still they went and did the works that God wouldn't want them to do.
अब उनीहरूले आफ्नै परमेश्वरलाई त्यागे, उनीहरूले आफ्नै परमेश्वरलाई छोडे, अनि उनीहरूले आफ्नै परमेश्वरले मन नपरेको कामहरू चाहिँ उनीहरूले गरे। तर यहाँ आएर जब यिनीहरू समस्यामा परे नि, परमेश्वरले छोडिदिनु भयो, अनि त्यहाँदेखि उनीहरूलाई चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ यहाँ आएर दुःख पर्दाखेरि, तकलिफ भए पछाडि चाहिँ, समस्यामा परेपछि, परमेश्वरले उनीहरूलाई त्यागिसके पछाडि चाहिँ अनि भन्न लागे, तपाईँ तिनै परमेश्वर होइन त जसले हाम्रा पिता पुर्खालाई छुटकारा गरेर ल्याउनु भएको थियो।
So they knew everything and knew how mighty God was. And they still went and did those things that God didn't want them to do. But when the consequence came and God left them and they were alone, they were in trouble, again they started complaining to God and saying, "Where are you, God?"
यस कारणले गर्दाखेरि प्रियहरू, आज यहाँनिर हामीले इजरायलीहरूको कथामा अथवा भएको घटनाको कुराहरूलाई हेरिरहेको छौँ, तर यो सेम समयमा चाहिँ तपाईँ मैले पनि विचार गर्नुपर्ने कुराहरू चाहिँ आज तपाईँ र म पनि हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो चाहिँ आत्मिक जीवनमा होस्, हामी चाहिँ के गर्दछौँ भनेदेखिलाई धेरैचोटि हाम्रै बाटोमा हामी लागि पठाउँछौँ।
And so many times in our own lives, right now we can see the Israelites did whatever they wanted and not God wanted. But in our lives, we tend to do those things and we come to a situation, we end up in a situation and we question God.
अब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ यो इजरायलीहरूले जबसम्म चाहिँ परमेश्वरको सुरक्षामा यिनीहरू थिए, जबसम्म परमेश्वरले यिनीहरूलाई चाहिँ सुरक्षा गरिराख्नु भएको थियो, प्रोटेक्सन दिइराख्नु भएको थियो है, अनि तर जब चाहिँ यिनीहरू चाहिँ है परमेश्वरको त्यो कुराहरूबाट उनीहरू चाहिँ अलग भए, परमेश्वरको विरुद्धमा जानु थालेपछि परमेश्वरले यिनीहरूलाई त्यागिदिनु भयो होइन, अथवा मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। अनि चाहिँ आज यिनीहरूकोमा गनगन आएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ, अथवा यहाँ परमेश्वरमाथि चाहिँ प्रश्न गरेको कुराहरू देख्न सक्छौँ। अनि त्यसरी नै हाम्रो जीवनमा पनि हामी पनि हाम्रो जीवनमा मन लागेको कुराहरू गर्छौँ, परमेश्वरले मन नचाहेको कुराहरू गर्छौँ। जब तपाईँ र ममा हामीमा प्रशस्त हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, सबै कुराले चाहिँ परिपूर्ण हुन्छ, अनि हाम्रै मनस्थितिमा हामी चलिरहेको हुन्छौँ, हाम्रै कुराहरूमा हामी लागिरहेको हुन्छौँ। अनि जब तपाईँ र म समस्यामा पर्छौँ, अनि चाहिँ इजरायलीको जस्तै प्रश्न हामी परमेश्वरलाई गरिपठाउँछौँ।
And we can see in the time of Israelites, God gave them divine protection for everything. But when they went against the will of God and did evil works, God separated them, which means that they were no longer under the protection of the Father, but they had to be in their own because that was the consequence of their evil actions. And just like that, in our lives, we tend to know everything and still choose to do what we want and come back questioning God when we are in trouble.
यस कारणले गर्दाखेरि अब हामीले धेरैचोटि चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ जब तपाईँ र मलाई परमेश्वरले प्रशस्तमा राख्नुभएको हुन्छ, जब परमेश्वरले तपाईँ र मलाई स्वास्थ्यमा राख्नुभएको हुन्छ, जब परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको सुरक्षाको घेरामा हामीलाई राख्नुभएको हुन्छ, अनि त्यतिखेर चाहिँ हामी परमेश्वरको घेरा, सुरक्षा घेराबाट हामी आफै गइपठाउँछौँ, हामी आफै चाहिँ बाहिर गइपठाउँछौँ है। अनि जब समस्याहरू आइसके पछाडि चाहिँ फेरि इजरायलीहरू जस्तै आज तपाईँ त्यही परमेश्वर होइन त बाइबलमा चाहिँ चङ्गाइकर्ता भनेर प्रमिस गरेको, त्यही परमेश्वर होइन त हामीलाई छुटकारा गर्ने परमेश्वर, त्यही परमेश्वर होइन त चङ्गाइ गर्ने परमेश्वर, त्यही परमेश्वर होइन त बाइबलले प्रमिस गरेको चाहिँ हामीलाई जुटाउने परमेश्वर। अनि म अभावमा परेको बेलामा खोइ त परमेश्वरको प्रतिज्ञा, खोइ परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्न पनि तपाईँहरू मेरो जीवनमा आउँछ प्रियहरू।
And in our life, we have everything. We have good health. We have everything that we need, and even more than what we need in our daily lives, including God's divine protection. But we ourselves sometimes choose to step aside and go do whatever we want. And then we come back questioning God's promise. We come back questioning, why haven't you done this? Why haven't you done that? When we ourselves decide to step out of the comfort zone that He is giving us.
अनि यस कारणले गर्दा यहाँनिर हामी त्यही कुरा देख्न सक्छौँ, जबसम्म परमेश्वरको सुरक्षामा यिनी इजरायलीहरू थिए उनीहरूले चाहिँ परमेश्वरलाई भुले। अनि त्यहाँदेखिको पालो जब तर परमेश्वरले चाहिँ उनीहरूलाई त्यागिदिनु भयो अथवा मिद्यानीहरूको हातमा दिइसके पछाडि मात्रै अनि समस्यामा परे। यति धेरै समस्या, तपाईँले यो 6 अध्यायलाई पढ्नुहोस् उनीहरू कस्तो समस्यामा छन् भनेर, अनि चाहिँ परमेश्वरलाई बल्ल यिनीहरूले पुकारेको कुरा चाहिँ हामी देख्छौँ।
And here we can see that the Israelites were in a lot of trouble, and that's the only time they remembered the Lord. But when they were under the divine protection, they did not really care because everything was really good in their life. But when they stepped out, when they chose to do evil, they started facing so many troubles. If you read Judges chapter 6, you will see here that they have faced so many troubles, and that is all because they stepped aside of God's divine protection in their life. And again, they start questioning and complaining. When they had everything, they did not need Jesus. But when they were in need and facing so many troubles, they needed Jesus again. They needed God again.
अब तपाईँले एकछिन 6:11 पढिदिनुहोस् त।
We can read verse 11 now.
अब परमप्रभुका दूत आएर अबीएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुड्दै थिए।
अब यहाँनिर यिनीहरूको अवस्था यति नाजुक छ र उनीहरूको चाहिँ पेट पाल्नको निम्ति यहाँनिर चाहिँ उनीहरूको शत्रुदेखि लुकेर गिदोनले चाहिँ गएर गहुँहरू भेला गरिरहेको छ, ताकि उसको परिवारलाई, उसको समाजलाई होस् अथवा उसलाई चाहिँ आफ्ना पेट भर्नको निम्ति चाहिँ उसले के अरे उनीहरूको दुश्मनदेखि लुकेर चाहिँ उसले गहुँहरू यहाँनिर टिपिरहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
And here the situation is so bad that Gideon has to secretly, in hiding, go under the tree when the enemies were not watching and steal a little bit of product, steal a little bit of corpse so he can eat and make sure to take it back home and feed it to his family and community.
अब यहाँनिर 12 पनि पढिदिनुहोस् त।
And let's read verse 12 as well.
तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
When the angel of the Lord appeared to Gideon, he said, "The Lord is with you, mighty warrior."
अब यहाँनिर हामी देख्न सक्दछौँ कि यो मानिस चाहिँ यति समस्यामा छ अथवा इजरायलीहरू चाहिँ यस्तो अवस्थामा पनि छन् यो समयमा, अनि यो आफै पनि उसको दुश्मनदेखि लुकेर आफ्नो परिवारको निम्ति उसले के कुराहरू खानाको निम्ति उसले भेला गर्दैछ, तर परमेश्वरको दूत चाहिँ गिदोन कहाँ देखा पर्नुभयो अनि त्यहाँदेखिको पालो चाहिँ उसलाई चाहिँ त चाहिँ वीर मानिस होस् भनेर यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ।
And here we can see that even in that situation where Gideon went in hiding into his enemy's court, where he was just trying to take some corpse out for his family, in that situation, all of a sudden the angel of the Lord appeared and told Gideon that the Lord is with him, a mighty warrior.
अनि यहाँनिर हामी देख्न सक्दछौँ यो गिदोन चाहिँ एकदमै ऊ चाहिँ वीर मानिस थियो भनेदेखिलाई, ऊ चाहिँ एकदमै बलवान थियो भनेदेखिलाई चाहिँ आज ऊ चाहिँ लुकेर चाहिँ यहाँनिर त्यो चाहिँ खानेकुराहरू भेला गर्ने थिएन होला, उसले चाहिँ लडाइँ गरेर ल्याउने थियो होला है। जब उनीहरूले चाहिँ खेतीपातीहरू लाउँदथे अनि दुश्मनले आएर आक्रमण गर्दै गर्दाखेरि त्यो टिपेर लाँदै गर्दाखेरि उसले लडाइँ गरेर चाहिँ त्यो खोसेर ल्याउन सक्थ्यो होला, तर ऊ डरको मारे बिचरा लुकेर खानेकुराहरू भेला गरिरहेको छ। तर परमप्रभु परमेश्वरले भन्नुहुँदैछ गिदोनलाई चाहिँ, तर तँ चाहिँ वीर मानिस होस् है, यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ।
And here we can see the characteristics of Gideon a little bit, where it mentions that he was very bold and courageous because he went to grab and steal food from the enemy's court. And he might have not been in that situation, but because of fear and because that he was under them, he was in that situation.
तर यहाँ एउटा कुरा चाहिँ परमेश्वरको दूतले के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ यहाँ के भन्नुहुन्छ भने त चाहिँ वीर मानिस होस् र तँसँग चाहिँ म हुनेछु भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। हालेलुया।
Hallelujah. And here the angel comes and Lord appeared to Gideon and says, the Lord is with you, mighty warrior.
अब यहाँनिर आएर चाहिँ तपाईँ र म पनि गिदोनको अवस्थामा हामी धेरैचोटि भइरहेको हुन्छौँ।
And so many times we are in the same place as Gideon is.
अब परमेश्वरले चाहिँ त्यो सामर्थ्य र शक्ति दिनुभएको छ,
And God has given him the strength and courage.
तर आज हामी चाहिँ शत्रुदेखि लुकेर हामी बसिरहेको छौँ।
But then so many times we are hiding and covering from the enemies.
तर परमेश्वर भन्नुहुन्छ अथवा परमेश्वरको दूत अथवा परमेश्वर भन्नुहुन्छ कि त चाहिँ उठ, त चाहिँ वीर मानिस होस्, किनभने तेरो साथमा चाहिँ म छु।
And so many times the angel of Lord or the Lord himself will state that I, the Lord, is with you and you are a brave warrior.
यस कारणले गर्दा तपाईँले मेरो नाजुक परिस्थितिमा, तपाईँले मेरो अभावको परिस्थितिमा, तपाईँले मेरो चाहिँ खाँचोको परिस्थितिहरूमा, विभिन्न प्रकारमा चाहिँ तपाईँले म बिचरा भएर बसिरहेको होला, तर परमेश्वरको वचनले यहाँनिर के भन्नुहुन्छ, तेरो साथमा चाहिँ म छु अनि त चाहिँ वीर मानिस होस् अनि तैँले चाहिँ त्यो परिस्थितिलाई चाहिँ जितेर आउने सक्ने तँलाई क्षमता म दिन्छु भनेर परमप्रभु भन्नुहुन्छ।
And so many times in our own lives, we are in the situation where there is nothing happening in the way that we want. But at those times, we are like victim. We are feared, we are afraid, and we are just on the side. But Lord is saying that the Lord is with you.
आज तपाईँ र म यो गिदोन जस्तै आज हामी लुकेर बसिराख्नु परेको छ भनेदेखिलाई तपाईँको जीवनमा
And if any of you here are in a situation like Gideon where you are hiding away and when you are keeping yourself away from the enemies,
अब तपाईँले मैले विचार गर्नुपर्ने चाहिँ आज यो इजरायलीको परिस्थितिमा चाहिँ तपाईँ र म छौँ।
and let's just think that we are in the same situation as the Israelites.
के गरे त यिनीहरूले भन्दा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे,
And what they did was we basically went against the will of God.
परमेश्वरलाई मान्न पर्ने काम थियो यिनीहरूले गरे भनेर परमेश्वरको वचनले भन्छ।
We did the things that God do not like, does not like.
अब यी व्यक्तिहरू चाहिँ को थिएन भन्दा परमेश्वरले प्रेम गरेको, परमेश्वरले छुटकारा गरेको, परमेश्वरले माया गरेको, परमेश्वरको सुरक्षा घेराभित्र भएका व्यक्तिहरू चाहिँ यिनीहरू थिए। तर यहाँनिर वचनले के भन्छ, तर यिनै व्यक्तिहरूले चाहिँ परमेश्वरको मन नपर्ने कुरा, परमेश्वरको वचनको विरुद्धको कुराहरू चाहिँ यिनीहरूले यिनीहरूको जीवनमा गरे भन्छ।
And the people here, they were no strangers. They were the people that God loved, that God provided, that God made a way for. But they were the same people who themselves went against the will of God, did evil, and ended up in a situation where they were in trouble.
अनि त्यहाँदेखिको अब डरलाग्दो परिस्थितिमा आउँदै गर्दा लुकेर बस्नु पर्दै गर्दाखेरि, ज्यान जोगाउनको निम्ति ओढारको मुनि गएर बस्नु पर्दै गर्दा, खाना नआउन यिनीहरूको जीवनमा नहुँदै गर्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा यिनीहरूको जीवनमा हुँदाहुँदै पनि त्यसको अनुभूति गर्नु नपाए पछाडि चाहिँ अनि त्यहाँदेखिको यिनीहरूले है जब परमेश्वरको दूत देखा पर्नुभयो तब चाहिँ भन्न लागे, आज तपाईँ तिनै परमेश्वर होइन जुन हामी कथाहरू सुन्दैछौँ, जुन तपाईँले छुटकारा गरेको कुराहरू हामी सुन्दैछौँ भनेर यहाँ भन्ने परिस्थितिमा यिनीहरू पुगे।
And the troubles included not just running away, not just hiding, but they themselves fearing and forget about the covenant that God had with them. So they ended up in a situation where they had to hide under caves, hide under trees. And then they started questioning God again about, aren't you the same God who did all of those things, who did all of those things in the past?
तर अब यो समयमा तपाईँ हुनुहुन्छ, त्यो परिस्थितिमा तपाईँ हुनुहुन्छ भने तपाईँ पनि गिदोन जस्तै लुकेर बसेको अवस्थामा तपाईँको जीवनको विभिन्न क्षणहरूमा, विभिन्न परिस्थितिमा तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने परमेश्वर भन्दै हुनुहुन्छ कि त चाहिँ वीर मानिस होस्।
And if you're in the situation like Gideon, where you're hiding from your enemies, when you're in the situation where things are not going your way, and you feel like you are not under the divine protection of God, and feel like Gideon, instead of questioning, come to him.
अब यहाँनिर तपाईँले विचार गर्नुपर्ने चाहिँ गिदोन आफै चाहिँ ऊ वीर मानिस भएको होइन, तर परमप्रभु परमेश्वर चाहिँ गिदोनमा भएको कारणले गर्दा गिदोन चाहिँ वीर मानिस भएको हो। हालेलुया।
Hallelujah. And I want you all to reflect on this verse here where it says that Gideon is a strong warrior, that it was not Gideon himself, but the Spirit of Lord within him, inside him, that gave him the strength and courage.
यस कारणले गर्दाखेरि आज तपाईँ र म हरेक चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ परमेश्वरद्वारा परमेश्वरको कारणले गर्दा तपाईँ र म चाहिँ हाम्रो हरेक परिस्थितिमा चाहिँ वीर मानिसहरू हौँ।
And that is why in a lot of situations, it's not because of who we are and what abilities and characteristics we have, but it is because of the Spirit of the Lord that is present inside us, within us, that gives us the strength and courage to overcome everything.
तपाईँको जीवनमा हुनसक्छ मानिसले तपाईँलाई देखेर भनिरहेको होला, तैँले केही पनि गर्न सक्दैनस्, प्रार्थना पनि गर्न सक्दैनस्, वचन पनि बाँड्न सक्दैनस्, सुसमाचार पनि गर्न सक्दैनस्, विभिन्न कुराहरू तपाईँको जीवनमा तपाईँलाई लागिरहेको होला। तर परमेश्वरले चाहिँ अरू मानिसले नदेखेको कुराहरू चाहिँ परमेश्वरले तपाईँको जीवनमा देख्नुहुन्छ। हालेलुया।
And so many times in our life, we might feel neglected. People might say, oh, you don't know how to preach, you don't know how to worship, you don't know how to do this and that, all the show of mighty things. But the Lord is saying that you can, and I will give you the strength and courage to do so.
अब यहाँ हामी देख्न सक्छौँ गिदोन त बिचरा लुकिरहेको छ दुश्मनदेखि है, अनि उसले चाहिँ आफ्नो पेट भर्नको निम्ति, परिवारको पेट भर्नको निम्ति गाउँहरू लुकेर गाउँहरू टिपिरहेको छ, कहिले दुश्मन आउँछ र भागौँला भनेर चाहिँ ऊ त्यस्तो परिस्थितिमा छ। तर परमप्रभु परमेश्वरले चाहिँ अरू मानिसले डरछेरुवा देखिरहेको छ, तर परमेश्वरले चाहिँ उसलाई वीर मानिस देख्दै हुनुहुन्छ। हालेलुया।
And in this situation in the Bible, we can see that Gideon is hiding, Gideon is stealing, Gideon is trying to take away, looking at the enemies and fearing, oh my God, if they come after, run back. But here, people might see him as a fearful man, but God is seeing him as a courageous, bold man.
यस कारणले गर्दाखेरि तपाईँले सोचिराख्नु भयो होला, तपाईँ चाहिँ बिरामी तपाईँले देखिराख्नु भएको होला, तपाईँ चाहिँ वचन बाँड्न नसक्ने व्यक्ति तपाईँ देखिराख्नु भएको होला, सुसमाचार गर्न नसक्ने व्यक्ति जस्तो तपाईँलाई मानिसले देखिरहेको होला। तर परमेश्वरले चाहिँ तपाईँलाई उहाँको राज्यको निम्ति प्रयोग गर्नको निम्ति चाहिँ एउटा सेवाको रूपमा, सेविकाको रूपमा परमेश्वरले देख्नुहुन्छ। हालेलुया।
And in so many times in our life, we might not be able to see just because we are not sharing the gospel, we are not doing all the frontline things that people do. We might think we are left behind, but I want to tell you today that God is utilizing each and every one of you to do the ministry and to serve Him.
अब यहाँनिर हामी देख्न सक्दछौँ कि जब पनि तपाईँ र म खराब परिस्थितिमा हुन्छौँ, जब पनि तपाईँ र मेरो अवस्थाहरू नाजुक हुन्छ, अब यो कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ अथवा देख्न सक्छौँ, हामीले सिक्न सक्दछौँ कि तपाईँ र मेरो चाहिँ हामीले गरेको कामले, हाम्रो परिस्थितिले चाहिँ हामी त्यो अवस्थामा पुग्ने रहेछौँ।
And here we can also see that in the consequence that we go through, that we live in and we end up somewhere, that is because of the actions that we did.
त्यो किनभने परमेश्वर चाहिँ प्रेमिलो परमेश्वरै हुनुहुन्छ, परमेश्वर चाहिँ छुटकाराकै परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ तपाईँ र मलाई वास्ता गर्ने परमेश्वर नै हुनुहुन्छ। अनि जसले चाहिँ इजरायलीलाई यी सबै कुराहरू गर्नुभएको थियो, तर यिनीहरू आफै चाहिँ परमेश्वरको चाहिँ विरुद्धबाट यिनीहरू गएका छन्। अनि यिनीहरूकै कारणले गर्दाखेरि चाहिँ परमेश्वरदेखि यिनीहरू टाढा भएको कुरा हामी यहाँ देख्न सक्दछौँ।
And we can see and we know that God is the God who provides. God is the God who gives everything out and loves us endlessly. But even in this situation, the Israelites themselves chose to do evil, which caused the separation.
अब यहाँनिर तपाईँलाई बताउन चाहेको चाहिँ हुनसक्छ तपाईँको ज्ञानको कारणले गर्दाखेरि, तपाईँको चाहिँ एजुकेसनको कारणले गर्दाखेरि, तपाईँको धन सम्पत्तिको कारणले गर्दा, तपाईँको इन्टलेक्सनको कारण, विभिन्न कारणले चाहिँ आज हामी के गर्छौँ, परमेश्वरको नजरदेखि हामी टाढा जान्छौँ। नाजुक अवस्थामा यहाँ त्यही भइरहेको छ नि त, नाजुक अवस्थामा आउँदा मात्रै खोइ त परमेश्वर तपाईँ, हिजो छुटकारा गर्ने परमेश्वर तपाईँ नै होइन त हाम्रो पिता पुर्खालाई, अनि हाम्रो यो अवस्था आउँदा खोइ तपाईँ। हेर्नुहोस् है, तपाईँले मेरो कारण जीवनमा पनि त्यही हुन्छ। जब तपाईँ र मलाई चाहिँ असल हामी ज्ञानी सोचिरहेको हुन्छौँ, स्वास्थ्य राम्रो भइरहेको हुन्छ होइन, धन सम्पत्ति पर्याप्त मात्रामा तपाईँ र मेरो जीवनमा हुँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई भुल्छौँ। त्यही परमेश्वर चमत्कार गर्ने परमेश्वर, छुटकारा गर्ने परमेश्वर है, उद्धार गर्ने परमेश्वर, उद्धारकर्ता हामी सबै बिर्सिन्छौँ। अनि थला परेर चाहिँ आएर चाहिँ थुप्रेपछि चाहिँ परमेश्वर खोइ तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा भएको, तपाईँ त्यही चङ्गाइ गर्ने परमेश्वर, बाइबलले भनेको परमेश्वर होइन त, जुटाउने परमेश्वर त्यही होइन, अब्राहमलाई थुमालाई जुटाउने, अनि खोइ त यो मेरो परिस्थिति आएको बेलामा भनेर हामी भनिरहेको हुन्छौँ। तर यो कुरा बिर्सिरहेको हुन्छौँ, तपाईँ र मेरै कारणले गर्दा त्यो परिस्थितिमा तपाईँ र म पुगिरहेको हुन्छौँ। परमेश्वर त प्रेम गर्ने परमेश्वर हुनुहुन्छ नि, वास्ता गर्ने, माया गर्ने परमेश्वर हुनुहुन्छ। कहिले परमेश्वरले तपाईँ मलाई छोड्ने कुरा बाइबलले बताउँदैन, तर तपाईँ र मेरो कारणले हामी त्यो परिस्थितिमा पुग्छौँ।
And So many of the times in our life, we have to stay away, or there are situations where we try and run away from the presence of the Lord because of educational reasons, career reasons, and intellectual reasons. But then there comes a time when we have everything and then we don't remember God. We have all the things that we need, not just for today, but for tomorrow and all the time, but we don't remember God. But then there comes a time when we are in trouble, when we are sick, and we are sick of the world, we are sick in our body, we're sick spiritually, and we end up in bed, in coma, in paralysis of the spirit and the body. And that time we come back again, crawling back to God in those vulnerable situations and complaining and questioning again and saying, God, aren't you the same God? God, aren't you going to do this for me?
फेरि 14 पढिदिनुहोस् त, 14लाई
We'll read verse 14.
14।
तब तिनीहरूतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ।
The Lord turned to him and said, Go in the strength you have and save Israel out of Midian's hand. Am I not sending you?
अब हेर्नुहोस् है, त्यो मान्छे जो चाहिँ डरको मारे लुकेर बसिरहेको छ, तर परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वरको दूतले भन्नुहुन्छ, जा, तँमा भएको बललाई तैँले प्रयोग गर, किनभने तँलाई पठाउने चाहिँ म हुँ, परमप्रभु भन्नुहुन्छ।
And here, with Gideon's thinking, we can just see that he is in a hiding. But here, God is sending him and God is saying, I am with you and you should go and do this.
अब यहाँ तपाईँले सर हामीले पढ्दै गर्दाखेरि चाहिँ भएको कुरा घटनालाई हामी पढिरहेको छौँ, साधारण लागिरहेको छ, तर विचार गर्नुहोस् त, तपाईँले म त्यस्तो नाजुक अवस्थामा छौँ, ज्यान जोगाउनको निम्ति चाहिँ हामी चाहिँ लुकेर बसिराख्नु परेको छ, तर परमप्रभु भन्दै हुनुहुन्छ, जा, तँसँग भएको बललाई तैँले प्रयोग गर, किनभने तँलाई पठाउने चाहिँ म हुँ, म चाहिँ छुटकारा दिन्छु भनेर परमप्रभुले यहाँ भन्दै हुनुहुन्छ।
And here we can see that Gideon is in a really vulnerable situation, fearing from his enemies and fearing from the other tribe. But here, God is saying, go and use the might that I have given you. Go and fight. Go and separate them and go get victory because I am with you.
किनभने यहाँनिर परमेश्वर भन्नुहुन्छ कि आज चाहिँ परमप्रभुले नै त्यो सामर्थ्य दिनुहुन्छ, त्यो शक्ति चाहिँ परमेश्वर हुन्छ, परमेश्वर नै हाम्रो लागि चाहिँ काफी हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मैले हाम्रो जीवनमा बुझ्नु पर्यो।
And here we need to understand that in Gideon's life, God was giving him the bravery, the spirit, and the courage to do it. And in our lives too, it is God who lives within us, will make things happen for us.
अब परमप्रभु परमेश्वरले पनि आज तपाईँले मलाई त्यही कुरा भन्दै हुनुहुन्छ।
And God is saying the same to you and me today.
परमेश्वरले भन्नुहुन्छ, जा छोरा, जा छोरी, म तेरो साथमा छु अनि तैँले चाहिँ संसारलाई चाहिँ विजय गर्नेछस्।
And here God is basically telling every one of you, go son, go daughter, go and get victory and tell everyone about me.
अब हरेक कुरामा प्रार्थनाको जीवनमा होस्, तपाईँको सेवकाईमा, तपाईँको विभिन्न क्षेत्रमा परमेश्वरको निम्ति तपाईँ तयारी भएर आउँदै हुनुहुन्छ, निर्णय गर्दै हुनुहुन्छ भनेदेखिलाई परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ, जा, तँलाई पठाउने चाहिँ म हुँ।
And even in our lives, God is saying, even though you're going through anything in life, God is basically saying, go, and because I am the one sending you.
तर हाम्रो के हुन्छ यहाँ हेर्नुहोस् है, पद 15लाई पढिदिनु त।
We'll read verse 15.
गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु।
Pardon me, my lord, Gideon replied, but how can I save Israel? My clan is the weakest in Manasseh, and I am the least in my family.
अब हेर्नुहोस् है, परमप्रभु भनिराख्नु भएको छ, जा, तेरो साथमा म छु, यो फर्स्ट कुरो। अर्को कुरो, जा, तँलाई पठाउने चाहिँ म हुँ। अनि परमप्रभु भन्दैछ, गएर तँमा भएको बललाई तैँले, शक्तिलाई तैँले प्रयोग गर, किनभनेदेखिलाई चाहिँ त्यो शक्ति दिने चाहिँ म हो भनेर परमप्रभु भन्दै हुनुहुन्छ। तर यहाँनिर गिदोन चाहिँ भन्दैछ, म कसरी गर्न सक्छु र? हाम्रो समुदायमा सबैभन्दा सानो चाहिँ अब अहिलेको समय भने जातको भने जस्तो सानो वंशको, राम्रोसँग बोल्न पनि नसक्ने घरको सानो मान्छे, म कसरी गर्न सक्छु भनेर उसले चाहिँ यहाँ भन्दैछ।
And here we can see that God is telling Gideon that I am with you. And the Lord is saying again, go in the strength you have and save Israel out of Midian's hand. And again, God is saying, I am the one sending you, so go. But in Gideon's life and in Gideon's heart, he is like, but I am just a person and my clan is so weak and I am the youngest person and I don't know what to do.
अब यहाँनिर विचार गर्नुपर्ने चाहिँ कुराहरू प्रियहरू, तपाईँ र मेरो जीवनमा अब यही बहानाहरू तपाईँ र मेरो जीवनमा हुन्छ होइन। म पढ्न जान्दिनँ भन्नुहोला, म प्रार्थना गर्नु जान्दिनँ भन्नुहोला, म त बाइबल पढ्नु जान्दिनँ भन्नुहोला, म त चाहिँ बिरामी छु भन्नुहोला, विभिन्न कुराहरू हुन्छ। जस्तै यहाँ गिदोनले चाहिँ उसको विभिन्न बहाना चाहिँ उसले ल्यायो, म कसरी गर्न सक्छु प्रभु तपाईँको काम, इजरायलीहरूलाई कसरी छुटकारा गर्न सक्छु त यो चाहिँ मानिसहरूदेखि, किनभनेदेखिलाई त म त है सानो वंशको मान्छे, घरको पनि कान्छा छोरा है भने जस्तै आज तपाईँले म पनि विभिन्न बहानाहरू बनाउँछु। म आत्मामा म दह्रो छुइनँ, म प्रार्थना गर्नु पनि जान्दिनँ, म चाहिँ बाइबल पढ्नु पनि जान्दिनँ, तर परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ, जा म तेरो साथमा छु, काम गर्ने चाहिँ म हो, पठाउने चाहिँ म हो। अनि आज तपाईँ र मैले यो कुरा बुझ्नु पर्यो, तपाईँ र मेरो हरेक निर्णयमा, आज तपाईँ र मेरो सेवाकाईमा आज तपाईँ र मलाई त परमेश्वरले प्रयोग मात्रै गर्नुहुन्छ, तर काम गर्ने चाहिँ आज परमेश्वर स्वयं नै हुनुहुन्छ। तपाईँ र म त एउटा माध्यम मात्रै हो प्रियहरू।
And here we can see that so many times we feel like we are Gideon. We don't know how to read the Bible. We don't know how to do certain things in a willful manner. But here it is not us. And I want to encourage you all that it is the Spirit that makes us work. It is Lord Himself and His will for us in our life to do better in life, to do what He wants us to do. And we are just the vessel that God is using.
अब यहाँ हेर्नुहोस् है, 15लाई पढ्ने हो। अब हामी अलिकति जम्प गरौँ, समय कति भइसक्यो, 18लाई हामी पढिदिनुहोस् ल।
And we will read verse 18.
बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामुन्ने नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु।
Please do not go away until I come back, and please bring my offering and set it before you. And the Lord said, I will wait until you return.
अब यहाँनिर हामी देख्न सक्दछौँ उसले विभिन्न बहानाबाजी बनाए, सबै कुराहरू भयो, परमेश्वरको दूत उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अरे उसले भन्दैछ, यदि तपाईँ परमेश्वरै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँ यहीँ बसिराखिदिनुहोस्, म गएर मेरो भेटी तयार गरेर आउँछु र मेरो भेटीलाई रिसिभ गरिदिनुहोस् भनेर उसले बिन्ती गर्छ। अनि परमप्रभु भन्नुहुन्छ, जा, म तँलाई पर्खिरहनेछु।
And here, after Gideon made so many excuses, he then told Lord that, Lord, wait here. Wait if you are the real God. I'm going to go and prepare an offering and bring it back. And the Lord said, okay, I'll be waiting.
अब यहाँ तपाईँले मैले बुझ्नुपर्ने कुराहरू के छ भनेदेखिलाई चाहिँ यो कुराहरू चाहिँ हामी जान्नु पर्यो, बुझ्नु पर्यो। यहाँबाट हामी पढ्दैछौँ, सिकिरहेको छौँ कि आज तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले के गरिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। कहिले मेरो छोरा चाहिँ उठेर आउने, कहिले चाहिँ मेरो छोरी उठेर आउने, मेरो निम्ति अब बोल्ने, मेरो काम गर्ने, मैले उसलाई दिएको उद्देश्यलाई उसले पुरा गर्ने भनेर परमप्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ, जहिले पनि पर्खिराख्नु भएको हुन्छ।
And here in this context, we need to understand that when God said He's waiting, He's basically waiting for His people, for His loved one, for you and I to return to Him when we fulfill His purpose, when we go out and do the ministry, when we go with the might that He gives us, so we can go back and give Him the offering.
अब यहाँ हामीले पढ्दै गर्दाखेरि बुझ्ने हो भनेदेखिलाई चाहिँ कहाँ परमप्रभुको दूतले चाहिँ आज यो साधारण मानिसलाई चाहिँ पर्खिराख्ला। हेर्नुहोस् है, अब यो गएर चाहिँ यो तपाईँले मुनि गएर पढ्नुभयो भने चाहिँ यो मानिस घर जान्छ, अनि उसले गएर चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ उसकोमा भएको राम्रो कुराहरू खोजेर अथवा म्यानेज गरेर चाहिँ यहाँनिर परमेश्वरको निम्ति चाहिँ एउटा चाहिँ बलि चढाएर चाहिँ पाठालाई काटेर बनाएर लिएर आएको कुराहरू हामी बुझ्न सक्छौँ। यसको अर्थ यहाँ म तपाईँलाई बुझाउन चाहेको चाहिँ समय धेरै लागेको छ। ऊ फर्केर गएर उसको गाउँमा गयो अथवा ऊ बसेको ठाउँमा गयो, अनि उसँग भएको बेस्ट कुरालाई छानेर चाहिँ परमेश्वरलाई चढाउनको निम्ति उसले ल्याएको छ। अनि यहाँनिर परमेश्वरले प्रतिज्ञा गरिन्छ, जा, म तँलाई पर्खिरहेको हुनेछु। अनि परमप्रभु परमेश्वर चाहिँ गिदोन फर्केर नआउन्जेलसम्म पर्खिराख्नु भएको थियो परमेश्वरको दूत चाहिँ।
And here, if it was the angel, he probably wouldn't have waited. But it was Lord who said that I will wait until you return. So Gideon took quite his time and went and did everything he could, possibly prepare a young goat and then bring back. But my context is that whatever we are doing, it took time and it takes time in our life as well. But God is always waiting for us to return.
तपाईँको जीवनमा तपाईँले विभिन्न परिस्थितिमा तपाईँले विभिन्न कारणले गर्दाखेरि परमेश्वरलाई छोडेर तपाईँ गइराख्नु पनि भएको होला।
And so many times in our own lives, we might be in situations where we are leaving God and going against Him.
अब यहाँनिर चाहिँ है परमेश्वर चाहिँ पर्खिरहेको कुराहरू हामी देख्दछौँ। कहिले चाहिँ मेरो छोरा फर्केर आउँछ होइन, कहिले चाहिँ मेरो छोराले छोरीले त्यो उसले प्रतिज्ञा गरेको कुरालाई फेरि लिएर आउँछ भनेर परमेश्वरले तपाईँ र मलाई जहिले पनि पर्खिराखेको कुरा चाहिँ हामी देख्न सक्छौँ।
And here we can see that the Lord is always waiting for us, always waiting for His son and daughters, in waiting like, oh my God, when are they going to come back?
अब यस कारणले गर्दाखेरि 19लाई पढिदिनुहोस् त अलिकति, जस बुझ्नको लागि।
We'll just read 19 for understanding.
तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र 5 पाथी पिठोको अखमिर रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर र झोल चाहिँ एउटा बटुकोमा हाले। बाहिर फलाँटको रुखमुनि उहाँको सामुन्ने चढाए।
Gideon went inside, prepared a young goat, and from an ephah of flour he made bread without yeast. Putting the meat in a basket and its broth in a pot, he brought them out and offered them to him under the oak.
अब यहाँनिर हामी देख्न सक्दछौँ बिचरा गिदोन ऊ खानाको लागि गहुँ टिप्दै गर्दा भए तापनि जब परमेश्वर चाहिँ उसँग बोलेको कुरा उसले थाहा पायो, त्यहाँदेखि ऊ चाहिँ गएर उसँग भएको बेस्ट कुरालाई चाहिँ है म्यानेज गरेर चाहिँ उसले तयार गरेर परमेश्वरलाई चढाउनको निम्ति लिएर आएको कुरा हामी यहाँ देख्दछौँ।
And here we can see that when Gideon went inside, whatever best he had to offer to God, he prepared those for him and returned back after preparing those.
यसकारणले तपाईँको जीवनमा तपाईँको के कुरा बेस्ट छ मलाई थाहा छैन। तपाईँ असल गाउनु सक्नुहोला, बजाउनु सक्नुहोला, नृत्य गर्नु सक्नुहोला, वचन प्रचार गर्नु सक्नुहोला, प्रार्थना गरिदिनु सक्नुहोला, हाउस भिजिटिङ जानु सक्नुहोला। तपाईँको जुन कुराहरू बेस्ट कुराहरू छ तपाईँ र मैले प्रभुको निम्ति दिनको निम्ति तयार हुनुपर्दछ।
And in our life too, please be prepared to give God the best. You could be a good preacher, you could be a good gospeler, you could be a good dancer and worshiper, and such things as that in the kingdom of God for serving.
यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँको जीवनमा तपाईँले मैले विचार गर्नुपर्ने चाहिँ धेरैचोटि तपाईँ र म बहानाबाजी पार्छौँ, धेरैचोटि चाहिँ परमेश्वरको चाहिँ नजरदेखि हामी भागी पठाउँछौँ, विभिन्न कुराहरू गर्छौँ। तर यो कुराहरू बुझ्नुपर्दछ, हरेक कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा आज तपाईँ र मेरो कारणले आउँदछ। अनि तर जस्तै परिस्थितिमा भए तापनि परमप्रभुले चाहिँ तपाईँ र मलाई पर्खिराख्नु भएको हुन्छ।
So we need to think that so many times we go against the will of God. We go and run away from God, far away from God, and do the things that we want to do and not Him. But God is always in the waiting for you and I to come back and fulfill His purpose.
अनि तपाईँ र मैले चाहिँ प्रभुको निम्ति तपाईँसँग जे छ त्यो बेस्ट कुरालाई तपाईँ र मैले लिएर आउन सक्नुपर्छ। हुनसक्छ फाइनेन्स हुनसक्छ, हुनसक्छ तपाईँको जीवन हुनसक्छ, विभिन्न कुराहरू होला, मलाई थाहा छैन, तपाईँ आफै विचार गर्नुहोस्। तर परमेश्वरले तपाईँको जीवनबाट त्यो बेस्ट कुरालाई चाहनुहुन्छ।
And God desires the best from anyone here and what we can offer.
अब यहाँनिर गिदोन, परमेश्वरले चाहिँ गिदोनबाट ठुलो कुरा चाहनु भएको थिएन। परमेश्वरलाई थाहा थियो गिदोनको अवस्था, तर गिदोनले चाहिँ जे कुरा उसकोमा बेस्ट छ त्यो कुरा चाहिँ लिएर परमेश्वरको सामनेमा आएको छ।
And here, God knew Gideon's situation and he wasn't expecting much, but we can see that Gideon went inside and prepared the best for the Lord.
यस कारणले गर्दाखेरि प्रियहरू, आजको वचन हामीले सुन्दै गर्दाखेरि इजरायलीहरूको यो परिस्थितिलाई तपाईँ मैले केलाउँदै गर्दा, मैले त जस्ट तपाईँलाई यो अलिकति दिएको मात्रै हो, तपाईँ घरमा गएर अध्ययन गर्नुहोस् यो विषयमा, अनि तपाईँले मनन गर्नुहोस् परमेश्वर कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि परमेश्वरले कहिले पनि त्याग्नु भएको छैन। यो कुरा रियलाइज गरेर तपाईँको जीवनमा तपाईँले लाउनुहोस्। कतै तपाईँ र म पनि त्यो इजरायली जस्तै बिहेभ गरिरहेको छैनौँ, कतै तपाईँ र मेरो अवस्था पनि त्यो इजरायलीहरूको जस्तो भएको छ कि छैन, भइरहेको छ कि? यदि त्यस्तो छ भनेदेखिलाई आज परमेश्वरले गिदोनलाई चाहिँ तपाईँ मलाई चलाउन चाहनुहुन्छ।
विभिन्न परिस्थिति होला, विभिन्न कुराहरू होला, तर ती सबको बावजुद परमेश्वरले गिदोनलाई चाहिँ तपाईँ र मलाई चलाउन चाहनुहुन्छ।
And here from this whole message, I want you all to realize I have just sowed the seeds in your heart. But once you go home and read all of these verses, I hope you all realize that God is a loving God and God is a Lord that never leaves and He keeps waiting. And just like how He did to Gideon, He gave him strength and courage. He will do so in our life so we can give Him the glory.
हुन्छ, आउनुहोस् हामी सानो प्रार्थना